बङ्गालको खाडीमा विकसित चक्रवातले नेपालमा पनि ठूलो पानी पर्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले बङ्गालको खाडीमा अहिले विकसित चक्रवात मोन्थाका कारण नेपालमा पनि ठूलो पानी पर्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउन अपिल गरिएको छ। विभागले आज प्रेस विज्ञप्ति निकालेर मोन्थाको प्रभावले पर्सि बिहिबार दिउँसोदेखि शनिबार बिहानसम्म बागमती, मधेस, कोशी प्रदेशको मौसम प्रभावित हुने बताएको हो। मोन्था आज राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेकाले उत्तरतर्फ सर्दै 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार बिहानसम्म नेपालमा प्रभाव पार्न सक्ने विभागले विज्ञप्तिमा जनाएको छ। प्रणालीको प्रभावले मधेस र कोशीका धेरै तथा बागमतीका केही ठाउँमा मध्यम तथा मधेस र कोशी प्रदेशका एक दुई ठाउँमा अत्याधिक वर्षाको पनि सम्भावना छ। विभागका अनुसार वर्षाका कारण विभिन्न नदीमा पानीको बहाव उल्लेखनीय बढ्ने, सतर्कता तह आसपास पुग्ने अनुमान छ। बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन, सिन्धुली, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी, कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बहने ससाना नदीमा आकस्मिक बहाव बढ्न सक्ने भएकाले त्यस क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले एक बुलेटिन जारी गर्दै आवश्यक सतर्कताका लागि मौसम सम्बन्धी जानकारी लिएर मात्र यात्रा गर्न समेत अपिल गर्दै आएको छ। बङ्गालको खाडीमा अहिले विकसित भएको मोन्था नामक समुद्री चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हाल भारतको विशाल खटपल क्षेत्रमा रहेको मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपाल प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विभागका बाढी पूर्वानुमान महाशाखाका प्रमुख विनोद पराजुलीले बताएका छन्। यो प्रणालीले समुद्र क्षेत्रबाट ठूलो मात्रामा जलवाष्प बोकेर ल्याउने नेपालको विशेष गरी कोशी र मधेस प्रदेशमा भारी वर्षा हुने सम्भावना छ। बङ्गालको खाडीमा मोन्था नामक सामुद्रिक चक्रवात विकसित भएको छ। यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ। विशेष गरेर अबको एक दुई दिनभित्र नेपाल प्रवेश गर्नेछ। यसको प्रभाव कोशी र बागमती प्रदेशमा पनि फैलिने बताइएको छ। उसो त कार्तिक 13 गते दिउँसोदेखि 15 गतेसम्म यसको प्रभाव रहने बताइएको छ। यो सामुद्रिक चक्रवातले समुद्र क्षेत्रबाट धेरै पानी ल्याउने र यसले नेपालका खास गरी कोशी, मधेस प्रदेशका विभिन्न क्षेत्रमा असर गर्ने र बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रमा पनि प्रभाव पार्ने बताइएको छ। ठूला नदीहरूमा बहाव बढ्ने र अन्य क्षेत्रमा पनि सामान्य जलसतहको सतर्कता तह पार गर्न सक्ने अनुमान समेत गरिएको छ। यसैगरी महाशाखाले विशेष गरेर चक्रवात मोन्था सक्रिय हुने भएकाले नेपालको मौसमी प्रणाली पनि प्रभाव पार्ने भएकाले आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। उसो त बङ्गालको खाडीमा सक्रिय मोन्थाले नेपालमा कस्तो प्रभाव पार्न सक्छ भन्ने कुराको पनि आकलन गरिरहेको बताएको छ। भारतीय मौसम विभागले बङ्गालको खाडीमा सक्रिय चक्रवात मोन्था आज मङ्गलबार अत्याधिक शक्तिशाली भएर चक्रवात आँधीमा परिणत हुने बताएको छ, जसको प्रभाव आन्ध्र प्रदेशको तमिलनाडुका केही भागमा भारी वर्षा हुन सक्ने विभागको भनाइ छ। चक्रवात आज आन्ध्र प्रदेशको तटीय क्षेत्र पार गर्ने अनुमान गरेर आन्ध्र प्रदेश, ओडिसाका केही भूभागका लागि चक्रवातको चेतावनी जारी गरिएको छ। भारतीय मौसम विभागले जारी गरेको विज्ञप्तिमा चक्रवाती आँधीले बेलुका र रातभर आन्ध्र प्रदेशको काकिनाडा नजिक क्षेत्रमा धेरै प्रभाव पार्ने बताएको छ। विभागका अनुसार त्यो समयमा हावाको गति 90 देखि 100 किलोमिटर प्रति घण्टासम्म पुग्ने अनुमान छ। मौसम विभागले सोमबार मोन्थाको प्रभाव महाराष्ट्रको विभिन्न क्षेत्रमा समेत हुने बताएको छ। यसको असर नेपालमा पनि पर्ने बताएको छ। बिहिबार यो प्रणाली नेपालमा सक्रिय हुने बताएको छ, जसका कारण धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त आज देशका विभिन्न ठाउँमा पानी परेका कारण नेपालका धेरै क्षेत्रमा प्रभावित बनाएको छ। विशेष गरेर हिमतालका कारण तिलेचो बेस क्याम्पमा फँसेका 750 जनाको उद्धार गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको संयुक्त टोलीले हिमाली जिल्लामा हिमपातमा फँसेका व्यक्तिहरूको उद्धार गरेको छ। गैरातीदेखि परेको हिमपातका कारण मनाङको तिलिचे बेस क्याम्पमा अलपत्र परेका 750 जनालाई उद्धार गरिएको बताइएको छ। अन्य 50 जनालाई तिलिचो बेस क्याम्पमा सुरक्षित साथ राखिएको छ। मनाङ घुम्न गएका पर्यटकलाई त्यहाँ बसोबासमा समस्या भएपछि सुरक्षित स्थानमा फर्कन समेत आह्वान गरिएको छ। यसैबीच तिलिचो तालबाट फर्किने क्रममा लेक लागेर बेहोस भएका काठमाडौँ महानगरपालिका 31 का 45 वर्षका वीरेन्द्र रसाइलीलाई सशस्त्र प्रहरी नेपाल प्रहरीको टोलीले उद्धार गरेको बताएको छ। उसो त मध्य र पश्चिम क्षेत्रमा आज वर्षा भएको छ। सुदूरपश्चिम, मधेस र कोशी प्रदेश बाहेक बाँकी प्रदेशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा र हिमपात भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको र यी क्षेत्रमा उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको बताइएको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै त्रिशुली कालीखोला केन्द्रमा 18.6 मिलिमिटर, सिन्धुपाल्चोकमा 13.6 मिलिमिटर वर्षा मापन गरिएको छ। यसले चिसो पनि बढेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात र चिसोसँगै जनजीवन प्रभावित बन्न थालेको छ। आउँदो शुक्रबारसम्म नै वर्षा र हिमपात हुने मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले 3 दिने मौसम बुलेटिन जारी गरेर आजभन्दा भोलि वर्षा कम हुने र पर्सि बिहिबारदेखि फेरि ठूलो पानी पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अपील समेत गरिएको छ। यसैबीच मौसम प्रतिकूल हुँदा हवाई उडान समेत प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय तर्फका दुवै उडान केही ढिला भएका छन्। अहिले अन्तर्राष्ट्रिय तर्फको उडान केही समयदेखि होल्ड भएको विमानस्थल प्रशासनले बताएको छ। देशका विभिन्न ठाउँमा पदयात्रीलाई सुरक्षा सावधानी अपनाउन समेत भनिएको छ। देशका विभिन्न ठाउँमा हिजो बेलुकादेखि नै वर्षा भइरहेको छ र हिमाली क्षेत्रमा हिमपात भएको छ। उसो त किसानहरूले केही राहत महसुस गरेका छन् भने धान नकाट्न किसानहरूलाई आग्रह गरिएको छ। खेतमा धान पाकिसकेको अवस्थामा किसानलाई केही दिन धान नकाट्न कृषि विज्ञहरूले अपील समेत गरेका छन् र यस वर्ष पहिलो पटक हिउँ परेपछि हिमाली क्षेत्रका किसान भने बाली सप्रिने आशमा खुसी व्यक्त गरिरहेका छन्।